मिति 2081 साल जेठ 7 गते प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले संसद अवरोध कायम राख्दा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड संसदमा विश्वासको मत लिँदै थिए। जबकि कांग्रेसको बटम लाइनबारे उनी जानकार थिए। अझ तेस्रो कार्यकाल प्रधानमन्त्री भइसकेका उनलाई अब संसदीय राजनीति सिकाइरहनु पर्ने छैन। बडो खेलाडी भइसकेका उनी विपक्षीलाई पेलेर जानु संसदकै गरिमा घटाउनु भएको भलाभाती जानेकी व्यक्ति हुन्। तर सभामुखभन्दा एमाले नेता बढी देखिँदा प्रचण्ड पनि पेलेरै जाने एमाले अध्यक्ष केपी शर्मा ओलीको रणनीतिमा अघि बढे। बरु संसदकै रोस्टमबाट उनले यसको ठूलो मूल्य चुकाउनु पर्ने भन्दै कांग्रेसलाई धम्की नै दिन भ्याए।
जुन प्रधानमन्त्रीले तपाईहरुलाई पटक पटक साथ दियो र यो पटक पनि जुन प्रधानमन्त्रीले तपाईहरुलाई संवाद र सहमतिको बाटोमा ल्याउन मेहनत गरेको छ, त्यसलाई संविधान अनुसार विश्वासको मत लिन नदिएर तपाईहरुले इतिहासमा एउटा नराम्रो उदाहरण प्रस्तुत गर्नुभयो।
उनकै गृहमन्त्री रवि लामिछाने र कान्तिपुरको भिडन्तमा अध्यक्ष कैलाश सिरोहिया अहिले प्रहरी हिरासतमा छन्। बाहिर बयान लिने तथा उनलाई पक्राउ नगरी छानबिन गर्न सकिने विगतमा रवि लामिछानेले लिएको फाइदा सिरोहियालाई पनि दिन सकिन्थ्यो। तर धावा धावा उनलाई खोरमा पुर्याउँदा प्रचण्डकै नेतृत्वमा जनयुद्ध चलिरहेका बेला डाक्टर बाबुराम भट्टराईको लेख छापे बापत सिरोहियाले जेल भोगेको बिर्से। अर्थात् आफूलाई लोकतान्त्रिक पद्धतिमा ल्याउने कांग्रेसलाई लात हान्ने, निर्वाचन क्षेत्र नै दिने भट्टराईलाई भित्तामा पुर्याएका प्रचण्डले व्यवस्था परिवर्तनमा भूमिका खेलेको कान्तिपुरमाथि कदम चाल्न आँखा झिम्काइदिए। यसलाई होहल्ला गर्ने विषय नभएको भन्दै सिरोहियाले छुट पाउने बताउँदै प्रचण्ड चोखिरहेका छन्।
यो कैलाश सिरोहिया पक्राउ प्रकरणलाई कसरी हेर्नु भएको छ?
यो अब अदालतले चाहिँ यो प्रक्रिया अगाडि बढाऊ भनेपछि अदालती प्रक्रिया बुझेको छु मैले। यो बढ्ता होहल्ला गर्न जरुरी लाग्दैन मलाई।
सरकारले रिसिभी साध्यो भन्ने आरोप लागेको छ।
त्यो गलत कुरा हो। उहाँसँग के को रिसिभी?
अहिले पनि सरकारलाई सहकारी मुद्दाले छोएको छैन। यो कान्तिपुरको भन्दा तल्लो तहका नागरिकको दुःख भएको नदेखेका उनीहरू प्रश्न गर्ने माथि नै प्रहार गरिरहेका छन्। आफ्नै मन्त्रीले आकाश पातालबाट भए पनि पक्राउ गर्छु भनेका जीवी राई कहाँ छन्? यसको जवाफ दिने हैसियतमा प्रचण्ड छैनन्। बरु राईलाई उनले नै भगाएको रविले नै खुलासा गरेका छन्। यसले आफ्नो सत्ता जोगाउन कस्तालाई उनले बोकिरहेका छन् भन्ने पक्का हुँदा उनकै लागि देश सती जानुपर्ने हो भन्ने प्रश्न बलियो बनेको छ।
नेपाली कांग्रेसलाई जुनसुकै हालतमा उहाँहरूले घेराबन्दी गर्न खोजे पनि, चक्रव्यूहमा पार्न खोजे पनि नेपाली कांग्रेस संसदभित्र पनि सशक्त ढङ्गले त्यहाँ आफ्नो आवाज उठाउँछ। त्यो भएन भने कांग्रेसले बाहिर तपाईँले संसदमा चाहिँ घेराबन्दी गरेर पुलिसै लाएर सेना लाएर कब्जा गर्यो भने पनि बाहिर पनि त छ नि त, आम जनताको बिचमा जान्छौँ, हाम्रो पार्टी जान्छ, सहकारी पीडितहरूको पक्षमा हामीले आवाज उठाउँछौँ, हामीले चाहिँ जनतालाई प्रश्न पार्छौँ।
बालकुमारी काण्डका समयमा समेत सत्ता जोगाउनु नै मुख्य विषय बनाएका प्रचण्डले मन्त्रीलाई कारवाही गर्छु भनेर गरेको प्रतिबद्धता पूरा गर्न सकेनन्। फलत रोजगारी खोज्ने दुई युवाको छातीमा राज्यले गोली दागेको विषय कुकुर मरे झैँको संज्ञामा समेटियो। तर सत्ताका लागि 17,000 प्लस 2 भनेर नारा लगाएको रासपालाई नै बोकेका उनी पार्टीभित्रै पनि तस्करको नायकीको भाष्य बनाउँदैछन्। त्यस्तै बाहिर साथ दिनेहरू नरहँदा सत्ताविहीन भएका दिन ओलीले निल्ने पक्का हुँदा रबर स्टाम्प जस्ता बनेका प्रचण्ड उटपट्याङका काम गर्नेहरूका महाराजा र संरक्षणकर्तामै सीमित बनेका हुन्, जसले सत्ताका लागि उनले भोलि राजावादी नै बोक्न सक्ने आक्षेपलाई बल पुग्दा संसद विघटनकै विकल्प समेत स्वीकार्ने दिन नआउला भन्न सकिँदैन।